फुटबल अन्तर्गत ब्राजिलले पहिलो जित दर्ता गरेको छ। समूह चरणको दोस्रो खेलमा ब्राजिलले कोस्टारिकालाई 2-0 गोल अन्तरले पराजित गरेको हो। बराबरीतर्फ धकेलिएको खेलको अतिरिक्त समयमा काउटिन्होले ब्राजिललाई अग्रता दिलाउनु भएको थियो, तर खेलको अन्तिम समयमा नेमारले गोल गर्दै ब्राजिलको जित सुनिश्चित पार्नुभयो। समूह ईमा दुई खेलबाट 4 अङ्क जोड्दै ब्राजिल तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। कोस्टारिका लगातार दुई खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। मध्यराती भएको समूह ईकै अर्को खेलमा स्विजरल्याण्ड विजयी भएको छ। स्विजरल्याण्डले सर्बियालाई 2-1 ले हरायो। खेलमा अग्रता भने सर्बियाले लिएको थियो। खेलको 5औं मिनेटमै सर्बियाले गोल गरेको थियो, तर दोस्रो हाफमा स्विजरल्याण्ड गोल फर्काउन सफल भयो। स्विजरल्याण्डले 52औं मिनेटमा गोल फर्काएको थियो। निकै प्रतिस्पर्धात्मक बनेको खेलको अन्तिम मिनेटमा निर्णायक गोल गरेपछि स्विजरल्याण्ड 4 अङ्क जोड्न सफल भएको छ। त्यस्तै यसअघि भएको समूह डी को खेलमा नाइजेरियाले आइसल्याण्डलाई पराजित गरेको छ। अफ्रिकी मुलुक नाइजेरियाले युरोपियन राष्ट्र आइसल्याण्डलाई 2-0 ले हराएको हो। नाइजेरियाको जितमा दुवै गोल अहमेद मुसाले गर्नुभयो। मुसाले खेलको 49औं मिनेटमा गोल गर्दै टोलीलाई अग्रता दिलाउनु भएको थियो। त्यसपछि खेलको 75औं मिनेटमा मुसाले दोस्रो गोल गर्दै नाइजेरियालाई 2-0 को जित दिलाउनु भयो। यता आइसल्याण्डले पेनाल्टीमा गोल गर्ने अवसर पनि गुमाएको थियो। खेलको 83औं मिनेटमा गिल्फी गिडार्सनले पेनाल्टीमा गोल गर्न सक्नु भएन। यो सँगै समूह डीबाट नाइजेरिया, आइसल्याण्ड र अर्जेन्टिना तिनै टोलीको अन्तिम 16मा पुग्ने सम्भावना जीवितै रहेको छ।
आज बेलुकी 5:45 बजे बेल्जियम र ट्युनिसिया प्रतिस्पर्धा गर्दैछन्। यसै गरी 8:45 बजे कोरिया र मेक्सिको प्रतिस्पर्धा गर्दैछन् भने नेपाली समय अनुसार नै 11:45 बजे जर्मनी र स्विडेन प्रतिस्पर्धा गर्दैछन्।